बापरे। अनि तपाईँ क्लिन चिट ती तमाम नेपाली जनतालाई तिमीहरू घाँस काट्ने घसिया, तिमीहरूले जम्मा गरेको सम्पत्ति गोर्खा मिडियामा खर्च गर्ने म भने कि होइन? गोर्खा मिडिया नेटवर्कले त्यो पैसा तिर्नुपर्छ कि पर्दैन? त्यसको जवाबदेही जिम्मेवारी लिनुपर्छ कि पर्दैन? तिमीहरूले जम्मा गरेको पैसा म कहाँ ल्याएर मैले चेक काटेको हुँ भनेपछि अब त्योभन्दा बढी कसुरमा साबिती के चाहियो? कहाँबाट आयो, केबाट आयो? तपाईँ कम्पनीको म्यानेजिङ डाइरेक्टर भनेपछि सम्पत्तिको स्रोत थाहा हुनुपर्छ कि पर्दैन? त्यो जनताको सहकारीको सम्पत्ति अपचलन गर्ने चाहिँ को? दोहोरो राजधानीको प्रश्न उठेको छ, एटर्नी जनरलको अफिसले कसुरदार होइन भन्छ। तपाईँले कसुरदार हो र होइन भन्ने कुरै होइन, त्यो सहकारी ठगियो भन्ने हामीलाई थाहा हुँदैन,
त्यो हुँदैन भने उनले मलाई थाहा छैन मात्रै भन्छन् रवि लामिछाने।
होइन? त्यसैले कसले थाहा छ भन्छ त? थाहा छ भनेपछि त तपाईँ कारबाहीको दायरामा परिहाल्नुहुन्छ नि। म चेक नकाटेर घाँस काट्ने मान्छे हुँ भन्छ। यो राज्य प्रणाली नै अपराधीहरूको साम्राज्य हो। सम्बन्ध विच्छेद गरेको स्वास्नी मान्छे पूर्व पत्नी हुँदैन। सम्बन्धै विच्छेद भएपछि त्यसलाई पत्नी नै भन्न पाइँदैन। विदेशी भूमिमा छोराछोरी पठाएर त्यसैको रेमिटेन्स खाएर यो सरकार चल्ने कस्तो प्रणाली होला यो?
हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
संसदीय छानबिन समितिको प्रतिवेदन सरकारलाई बुझाउने, संसदमा पेश गर्ने काम भएको छ। सहकारी घोटालाको प्रतिवेदन जुन खालको आयो, तपाईँले यसलाई कसरी लिनुभएको छ? कस्तो भएछ छानबिन, कसरी लिनुभयो?
अब यो अहिले छानबिन कस्तो भएछ, ठिक भएछ बेठिक भएछ भन्ने कुरा त्यो प्रतिवेदन जब सार्वजनिक होला अथवा त्यो कार्यान्वयनमा आउला, त्यसको सबै अक्षरश हेर्ने पढ्ने अवस्था होला, त्यतिखेर निवेदन गर्नुपर्ने कुरा आफ्नो ठाउँमा छ। तर हिजो भदौ 31 गते संसदीय छानबिन समितिले प्रतिवेदन संसदमा प्रस्तुत गरेर संसद मार्फत सरकारलाई बुझाइयो भनेर जे भनिएको छ र त्यसमा गोर्खा मिडिया नेटवर्कमा प्रयोग भएको, त्यसमा लगानी भएको सम्पूर्ण सम्पत्ति सहकारी, सूर्यदर्शन सहकारी लगायतका सहकारीहरूको सम्पत्ति अध्यक्ष जीबी राई मार्फत गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशकको संलग्नतामा करोडौं नेपाली जनताको सहकारीको बचत अपचलन भएको कुरा पुष्टि भएको छ। र त्यो प्रतिवेदनलाई शिशिर के हुनुहुन्छ उहाँहरूको पार्टीको शिशिर खनालजीले पनि त्यो प्रतिवेदनलाई स्वागत गर्नुभएको छ।
खनाल,
रवि लामिछानेजीले पनि त्यो प्रतिवेदनलाई स्वागत गर्नुभएको छ भने उहाँहरूले सहकारीबाट आएको सम्पत्ति हामीले खर्च गरेको हो भन्ने कुरा चाहिँ मान्नुभयो। सहकारीबाट ल्याउने कुरामा जीबी राई छ अथवा जीबी राईले कहाँबाट ल्यायो त्यो कुरा भनेर तपाईँ जतिसुकै स्केप गर्नुहोस्, तपाईँको गोर्खा मिडिया नेटवर्क्समा प्राप्त भएको सम्पत्तिको स्रोत, जुन सम्पत्तिको स्रोत तपाईँलाई थाहा छैन भन्नुहुन्छ भने त्यो सम्पत्ति आएको कहाँबाट रहेछ? सहकारीबाट, सूर्यदर्शन सहकारी, जे जे सहकारीहरूबाट आएको रहेछ। र सहकारीको सम्पत्तिलाई तपाईँले सहकारीको उद्देश्यभन्दा बाहेक आम सञ्चारमा प्रयोग गर्न मिल्छ? मिल्दैन। अनि सहकारी ठगीमा तपाईँहरूको संलग्नता कसरी छैन? सहकारी ठगी भएको अरबौं रुपियाँ चाहिँ तपाईँहरू खर्च गर्ने खाने, पैसा चाहिँ जीबी राईले दियो अनि पैसा जीबी राईले ल्यायो। यो अहिले सहकारी पीडितको माग पनि के हो भने जीबी राई माग्या होइन नि, उनीहरूले मागेको हामीले जम्मा गरेको बचत हामीलाई फिर्ता चाहियो। त्यो बचत कसले खाएको रहेछ भने गोर्खा मिडिया नेटवर्क्सले खाएको रहेछ। जीबी राई ल्याउनुहोस्, जीबी राई नल्याउनुहोस्, पैसा कहाँ गएर छ? गोर्खा मिडिया नेटवर्कमा।
गोर्खा मिडिया नेटवर्कले त्यो पैसा तिर्नुपर्छ कि पर्दैन? त्यसको जवाबदेही जिम्मेवारी लिनुपर्छ कि पर्दैन? किनभने मैले कुनै गैर कानुनी काम गरेर सम्पत्ति आर्जन गरेको रहेछु अनि त्यो सम्पत्ति मैले परिवारमा बाँडेँ भने मैले चाहिँ ल्याएको गैर कानुनी भयो, अनि मैले परिवारमा दिएको कुरा चाहिँ कानुनी हुन्छ त? यसकारणले गर्दाखेरि यो सहकारी प्रकरणको छानबिन संसदीय छानबिन समितिले जे प्रतिवेदन दिएको छ त्यसले रवि लामिछानेजीलाई कसुरमा संलग्न देखाएको छ, देखिएको छ। र मैले चेक काट्ने नभएर घाँस काट्ने हो त भने एउटा भन्ने शैली, एउटा देशको उपप्रधान तथा गृहमन्त्री जस्तो भएको मान्छे, उहाँले आम सञ्चार समक्ष, नेपाली जनता समक्ष तिमीहरूले जम्मा गरेको पैसा म कहाँ ल्याएर मैले चेक काटेको हुँ भनेपछि त्योभन्दा बढी कसुरमा साबिती के चाहियो?
तर कतिपय मान्छेहरूको तर्क के देखियो भने, कानुनकै बारेमा जानकार मान्छेहरूको पनि चर्चा के देखियो भने, व्याख्या यसमा कस्तो छ भने, जीबी राईको कम्पनीमा जागिर खान गएका हुन् रवि लामिछाने।
ठिक छ, ठीक छ।
कम्पनीका मालिकले, कम्पनी सञ्चालकले पुँजीको स्रोत कसरी जुटाउँछ भन्ने कुरासँग एउटा कर्मचारीलाई के सरोकार हुन्छ र रवि लामिछाने दोषी हो भन्ने कोणबाट पनि विषय राखेको पाइयो। कस्तो खालको तर्क हो विष्णु सर?
अब जागिर खान गएका हुन् भने तपाईँ के जागिर खानुहुन्छ? म्यानेजिङ डाइरेक्टर, तपाईँ त्यहाँको जिएम, त्यहाँको सारा बन्दोबस्त आदि इत्यादि गर्ने र त्यो कम्पनीको बासलात, आय व्यय आदि इत्यादि सारा कुरा तपाईँले हेर्नुभयो। त्यो म्यानेजिङ डाइरेक्टर भएर तपाईँले काम गर्दा त्यो कम्पनीमा आएको सम्पत्तिको स्रोत के देखाउनु भयो? जीबी राईबाट पैसा आएको देखाउनु भयो। अनि जीबी राईबाट आएको सम्पत्ति त सहकारी ठगीको सम्पत्ति रहेछ नि त। र फेरि अर्को कुरा के भने तपाईँ सहकारीमा हुनुहुन्न होला, तर तपाईँको अध्यक्ष जीबी राई त सहकारीमा पनि हुनुहुन्छ, गोर्खा मिडिया नेटवर्कमा पनि हुनुहुन्छ नि। अनि मैले सहकारीमा गएर ल्याएको सम्पत्ति त्यसको जिम्मेवारी चाहिँ मैले मात्रै लिनुपर्ने, अनि म अध्यक्ष भएर तपाईँ म्यानेजिङ डाइरेक्टर भएको कम्पनीमा तपाईँले करोडौँका चेकहरू काटेको त्यसको जिम्मेवारी चाहिँ तपाईँ नलिनुपर्ने, तपाईँ त्यसबाट चाहिँ उन्मुक्ति हुने। कहाँबाट आयो, केबाट आयो? तपाईँ कम्पनीको म्यानेजिङ डाइरेक्टर भने चाहिँ सम्पत्तिको स्रोत थाहा हुनुपर्छ कि पर्दैन? जीबी राईले ज्यान मारेर ल्यायो कि भात मारेर ल्यायो, म त खाने हुँ भन्यो भने त त्यसो भने त जुनसुकै अपराधजन्य कसुरबाट आएको सम्पत्ति होइन, उसले कसुर गरेको हो, सम्पत्ति मात्रै मैले खाएको हुँ भन्यो भने सम्पत्ति खाने चाहिँ कसुरदार हो कि होइन त? जीबी राई त्यो सम्पत्ति लिएर अब होइन मलेसिया, मङ्गोलिया कता कता भाग्यो, जे जे भन्नुहोस्, त्यो अर्बौँको पोको बोकेर त गएको छैन होला। त्यो जनताको सहकारीको सम्पत्ति अपचलन गर्ने चाहिँ को हो? गोर्खा मिडिया नेटवर्क होइन?
यसैलाई आधार मानेर छानबिन समितिले रवि, जीबी, छवि लगायत दोषी छन् भनेर सरकारलाई आवश्यक कानुनी कारबाहीका लागि सरकारलाई सिफारिस गरेको छ छानबिन समितिले। तर रविका कार्यकर्ताहरूले, रविका कोर टिमका मान्छेहरूले, रवि स्वयंले पनि क्लिन चिट पाएको प्रचार गरे। प्रतिवेदनमा कारबाहीका लागि सिफारिस गरिएको छ, सरकारलाई बुझाइएको छ, तर उनीहरूले हामी क्लिन चिट पायौँ, सत्यको जित भयो, बधाई छ रवि दाई भन्दै सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यममा हालेको देखियो। यो रविका कार्यकर्ताहरूको यो शैलीलाई चाहिँ के भन्नुहुन्छ विष्णु सर? उनीहरूले यो खालको तर्क किन झिकेका छन्? यस्तो तर्कले रवि निर्दोष हुने सम्भावना कति छ त?
होइन। दोहोरो राजधानीवाला प्रकरणमा रविजीलाई कसुरदार छैन भनेर भन्ने एटर्नी जनरलको अफिस होइन भने मुद्दा हेर्ने र न्याय निरूपण गर्ने अदालत बाँकी नै छ। दोहोरो राजधानीको प्रश्न उठेको छ, एटर्नी जनरलको अफिसले कसुरदार होइन भन्छ। तपाईँले कसुरदार हो र होइन भन्ने कुरै होइन। नीतिले, नियमले, कानुनले के भन्छ भने सहकारीको रकम जुनसुकै कुराबाट सहकारीको नीति, सिद्धान्त, रीति, पद्धति, थिति विपरीत आम मिडियामा लगाइएको कुरा, आम मिडियामा तपाईँ आफू प्रबन्ध निर्देशक भएको मिडियामा खर्च भएको कुरा, त्यो सम्पत्तिको बारेमा मलाई थाहा थिएन भनेर तपाईँले जे भन्नुभएको छ, जीबी राई त तपाईँको गोर्खा मिडिया नेटवर्कमा पनि अध्यक्ष थियो होला नि त। अनि त्यो कम्पनी, त्यो बैठकमा जीबी राई लगायतका हामी सबै बस्छौँ, अनि त्यो सम्पत्ति जीबी राईले प्रस्तुत गर्छन्, अनि त्यो सम्पत्तिको स्रोत चाहिँ हामीलाई थाहा हुँदैन, त्यो सहकारी ठगियो भन्ने हामीलाई थाहा हुँदैन,
त्यो हुँदैन भने उनले मलाई थाहा छैन मात्रै भन्छन् रवि लामिछाने।
होइन? त्यसैले कसले थाहा छ भन्छ त? थाहा छ भनेपछि त तपाईँ कारबाहीको दायरामा परिहाल्नुहुन्छ नि। तर सहकारीको सम्पत्ति अपचलन कहाँ भएको रहेछ? गोर्खा मिडिया नेटवर्कमा। अनि त्यो गोर्खा मिडिया नेटवर्कमा सम्पत्ति, सहकारीको सम्पत्तिको अपचलन भएको छ भने छानबिन गर्ने कमिटीले गोर्खा मिडिया नेटवर्कलाई कारबाही गर्ने कि नगर्ने? गर्नु पर्यो। सहकारीको सम्पत्ति अपचलन गर्ने निकाय त त्यही हो।
कारबाहीका लागि त समितिले भनिसक्यो, सिफारिस गर्यो सरकारलाई, त्यसमा संलग्न पात्रहरूको नामै तोकेर सरकारलाई त्यो बुझाएको पनि छ। त्यसमा रवि लामिछाने, जीबी राई, छवि लगायतका ठगहरूको नाम, उनीहरू ठगीमा संलग्न छन् भन्ने कुरा नामै तोकेर प्रतिवेदन बुझायो छानबिन समितिले। तर रविले क्लिन चिट पाए भन्ने प्रचार गरियो सामाजिक सञ्जालमा रविका कार्यकर्ताहरूद्वारा। यसलाई कसरी रूप, कुन रूपमा लिनुहुन्छ?
मैले फेरि पनि निवेदन गरेँ भृकुटी अनलाइन, रविजी सहकारी संस्थामा संलग्न हुनुहुन्न। रविजी म्यानेजिङ डाइरेक्टर भएको संस्थामा उहाँको अध्यक्ष जीबी राईजी हुनुहुन्छ।
हुनुहुन्छ पार्टनर उहाँहरू,
अझ मैले उहाँ त कर्मचारी भन्दै हुनुहुन्छ, तपाईँले भन्दा अझ पार्टनर 5% कि 15% सेयर लिने। अनि त्यो 15% सेयर रविजीको, 85% सेयर जीबी राईको। त्यो 85 र 15 गरेर 100% भयो। त्यो 100% सम्पत्तिबाट जागिर खाने तपाईँ हो कि होइन? तलब खाने तपाईँ हो कि होइन? अनि तपाईँले खाएको तलब सहकारीको सम्पत्तिको अपचलनको सम्पत्ति हो कि होइन? तपाईँ होइन भन्न सक्नुहुन्छ, मलाई थाहा छैन भन्न सक्नुहुन्छ। र फेरि अब क्लिन चिट पाए, क्लिन चिट पाएनन् आदि इत्यादि। हामी कहाँ विधिको शासन छैन, शासकको विधान छ भनेर त मैले धेरैचोटि भन्ने गरेकै छु। अहिले सरकारलाई प्रतिवेदन बुझाउँदाखेरि रवि, छवि र जीबी आदि इत्यादि जे जे मानिसहरूको नाम लिइएको छ, रविजीको बारेमा कुनै कसुर आदि इत्यादि केही थिएन भने मैले सूर्यदर्शन सहकारी लगायतका सम्पत्ति गोर्खा मिडिया नेटवर्कमा आएको सम्पत्ति मैले चेक काटेर खर्च गरे त हो भन्नुभयो।
त्यो पनि धम्कीपूर्ण तरिकाले।
जे तरिकाले भन्नुहोस् न। अनि नेपाली जनतालाई तपाईँले धम्क्याउनु भयो, म चेक नकाटेर घाँस काट्ने मान्छे हुँ भन्छ। किनभने घाँस काट्ने मान्छेहरूले 200, 500, 1000, 5000 र 10,000 बुझाएका थिए नि। त्यो त्यति सहकारीको बचत सङ्कलकहरूको प्रतिको अपमानजन्य व्यवहार गर्नु भएन तपाईँले। बाफरे। अनि तपाईँ क्लिन चिट ती तमाम नेपाली जनतालाई तिमीहरू घाँस काट्ने घसिया, तिमीहरूले जम्मा गरेको सम्पत्ति गोर्खा मिडियामा खर्च गर्ने म भने कि होइन? प्रमाणित हो, उहाँले भनेरै प्रमाणित हो।
विष्णु सर, अब भयो, प्रतिवेदन पनि बुझाएको छ, अब गृहमन्त्रीले सरकारले के गर्छ भन्ने कुरा धेरैको चासो छ। अब अग्नि परीक्षामा यो सरकार छ भन्दैछन् मान्छेहरू। अब जीबी, छवि, रवि मात्रै होइन, सहकारी ठगी गरेर फरारहरूको ठुलो सूची छानबिन समितिले तयार गरेको छ। भाग्ने त भाग्ने भागी गए, समाउने प्रयत्न हुँदैछ होला, सकेन होला, प्रहरीले खोज्दै होला, त्यो आफ्नो ठाउँमा छ। तर जो विद्यमान अवस्थामा नभागिकन बसेका छन् घाँस काट्नेहरूलाई चुनौती दिएर, उनीहरूलाई पनि त प्रहरीले अहिलेसम्म छानबिनका लागि नियन्त्रण गरेको बुझिएन। भनेपछि सरकार नै यसमा संरक्षणमा लागेको या गृहमन्त्री नै यसमा असफल भइराखेको या प्रहरी यसमा असफल भइराखेको हो कि के हो त? अहिलेसम्म एउटा छानबिन समितिले यत्रो ठगी छ भनिसक्यो, तर अहिलेसम्म एउटा मान्छे पनि पक्राउ परेको छैन। न जीबी पक्राउ पर्छन्, न रवि पक्राउ पर्छन्, न अरू भागेका कोही धनराजहरू पक्राउ पर्छन्।
कसैलाई पनि त पक्राउ र छानबिन त भएको छैन। भनेपछि यो चाहिँ आश्चर्य लाग्दो कुरा किन भइरहेछ? प्रहरीले यो समितिलाई असहयोग गरेको हो, सरकारलाई असहयोग गरेको हो कि सरकारले नै प्रहरीमाथि तपाईँको यिनीहरूलाई छैहरूलाई भनेर प्रहरीले नपक्रेको हो कि? यो चाहिँ कस्तो खालको रहस्यमय परिस्थिति हो? यो विषयलाई कसरी हेर्नुहुन्छ?
फेरि पनि धन्यवाद भृकुटी अनलाइनलाई। मैले सधैँ भन्ने गरेको छु, यो राज्य प्रणाली नै अपराधीहरूको साम्राज्य हो। अहिले यो रवि र जीबीवाला कुराले गर्दा त यो शासन सत्ताका हजारौं विभिन्न तहका गाउँपालिकादेखि नगरपालिकादेखि लिएर सङ्घीय संसदसम्मका पार्टीका नेता, मन्त्री, भूतपूर्व मन्त्री लगायतका मान्छेहरू सबै सहकारी ठगीको अपराधमा सामेल रहेछन्। र यो अहिले रवि लामिछानेवाला प्रकरणले जे कुरा सार्वजनिक भयो, यसले गर्दा त मैले त यो सहकारी अपराधमा सम्पूर्णलाई बेनकाब बनाउने कुराको नेतृत्व चाहिँ जीबी र रविले गरेका रहेछन् भन्ने कुरा अब बुझ्नु पर्यो कि सारा यो जीबी रवि प्रकरण नआएको भए त यी प्रकरण त लुटिएका लुटिएै थिए।
ओझेल पर्ने रहेछन्।
हो, त्यसैले यो अपराधको नेतृत्वकर्ता, यो अपराधलाई तपाईँ एउटा आम सञ्चारमा, मर्यादित आम सञ्चारमा मर्यादित व्यक्तित्वको रूपमा काम गरिराख्नु भएको मान्छे, तपाईँ आफ्नो नाममा अथवा आफ्नो अध्यक्षतामा एउटा राजनीतिक दल खोलेर महिना 3 महिना बित्ता नबित्ता अर्बौंको खर्च लगानी हुने चुनाव लडेर प्रतिनिधि सभामा आउने शान, औकात, हैसियत कहाँबाट आयो? यही सहकारीको पैसा होइन रहेछ। अहिले चाहे त्यो एमालेको सार्वजनिक लेखा समितिको एमालेसँग सम्बद्ध ऋषिकेश पोखरेल हुन्, अनि त्यसै गरेर चाहे ती अर्को सरकारको प्रमुख सत्ताधारी घटक धनराज गुरुङ हुन्, गर्दै गर्दै यी तमाम जे जे भन्नुहोस्, यी सबै आखिर त सहकारी ठगीका 101, फेरि भन्दा पनि लाज, शरम, निन्दा, घृणा नभएको यो धनराज गुरुङ भन्ने मानिस जो आफू सत्ताधारी दल नेपाली काङ्ग्रेसको उपसभापति, कानुन मन्त्री भएका मान्छे, प्रजातन्त्रको दुहाई दिने मान्छे, मलाई त मेरो पूर्व पत्नीले यो फसाइदियो भनेर आम सञ्चारमा क्रन्दन गर्दै हिँड्नुहुन्छ। मैले निवेदन गरेको छु, सम्बन्ध विच्छेद गरेको स्वास्नी मान्छे पूर्व पत्नी हुँदैन। सेक्सन अफिसरबाट जागिर खाएर पूर्व हाकिम साहब अथवा पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश जस्तो हुँदैन। सम्बन्धै विच्छेद भएपछि त्यसलाई पत्नी नै भन्न पाइँदैन। तर तपाईँ अहिले पनि पूर्व पत्नी भन्दै हुनुहुन्छ। तपाईँले 76 सालमा सम्बन्ध विच्छेद गरे भन्नुभएको छ, 2077 सालमा श्रीमतीको नाम लेख्दाखेरि त ज्योति राणा, ज्योति गुरुङ भनेर लेख्नु भएको छ। अनि अहिले सम्बन्ध विच्छेद नक्कली, विवाह नक्कली, अंशबन्डा नक्कली, यी सम्पूर्ण कुरा नक्कली कुरा भनेर त यी सूर्य थापाले पनि यो प्रतिवेदन सार्वजनिक कुरा गर्दाखेरि भने, म आफू कानुन व्यवसायी मान्छे, मलाई थाहा छ सर्टेन कुरामा घरमा परिवारमा आमा बुवा अथवा अरू दाजुभाइहरूलाई ठगी गर्नु पर्यो, के गर्नु पर्यो भनेदेखि आफ्नो श्रीमतीलाई सम्बन्ध विच्छेदको लागि अदालतमा मुद्दा हाल्न लगाउने, अनि अदालतमा श्रीमतीले सम्बन्ध विच्छेदको मुद्दा हालेपछि अंश नदिकन सम्बन्ध विच्छेद गर्नु हुँदैन। अनि आज श्रीमतीलाई त्यो फिराद हाल्न लगाउने, अनि भोलि अथवा भरे आफू अदालतमा गएर यो श्रीमती फल्नाले हालेको फिराद बमोजिम म चाहिँ सम्बन्ध विच्छेद गर्न तयार छु, यो यो सम्पत्ति दिन तयार छु भनेर भन्ने, कागजमा सम्बन्ध विच्छेद हुने, घरमा सँगै बस्ने। यो कुरा ठ्याक्कै धनराज गुरुङको कुरामा पनि देखियो। 76मा सम्बन्ध विच्छेद भयो, 77को काम कार्यवाहीमा उहाँले आफ्नो श्रीमतीको नाउँमा चाहिँ ज्योति गुरुङ भनेर लेख्नु भएको छ। र त्यसै गरेर यो अहिले विवाह पनि सम्पत्तिको बाँडफाँड गर्ने लिने दिने कुरामा अनि एउटै परिवारको दुईजना मानिस एउटै सहकारीको सदस्य हुन मिल्दैन। तर अब त्यहाँ कर्मचारी हुने अथवा त्यहाँ सम्पत्तिको ठुलो लगानी गर्ने जे जे कुरा गरेर अथवा अर्को कुनै नाउँबाट सहकारीमा प्रवेश गर्ने अनि करोडौँ रुपियाँ सहकारीबाट ऋण लिने अनि लोग्ने स्वास्नी सम्बन्ध विच्छेद भयो, होइन यो त स्वास्नीले सही गरेर लिएको, म लोग्नेलाई के थाहा छ भन्ने। फेरि अर्को कुरा यो नाता कायमवाला मुद्दा पनि त्यत्तिकै यो सहकारी ठगीसँग सम्बन्धित छ। सहकारीमा सम्पत्तिको बारेमा वाद विवाद भयो आदि इत्यादि को के भयो भने अनि कुनै एउटा स्वास्नी मानिसले होइन म चाहिँ फल्ना मान्छेसँग अथवा मेरो चाहिँ यो शारीरिक सम्बन्ध आदि इत्यादि भएको हो, त्यसैले गर्दाखेरि नाता कायम गरी पाऊँ भनेर फेरि उजुरी दियो। अनि नाता कायम गरी पाऊँ भनेर उजुरी दिएपछि अनि फेरि त्यो केटी मान्छेसँग त्यो अमुक केटा मान्छे उनीहरू बिचमा होइन 20-40 लाख आदि इत्यादि दिउँला, यो मुद्दा फिर्ता लिँदै भन्यो। अनि होइन अब म यो कारबाही गरी माग्दिनँ, यो काम कारबाही होइन, दाबी फिर्ता लिए पाऊँ भन्यो। अनि आइबी मान्छे यता पैसा लिएर गयो, उता दाबी पनि सिद्धियो। भोलि फेरि अर्कोमा कहीँ त्यस खालको गतिविधि, त्यस्ता घटना पनि समाजमा घटेका छन्। अनि यसै कारणले यी सम्पूर्ण कुराले गर्दा आफ्नो अध्यक्ष भएको गोर्खा मिडिया नेटवर्क प्रालीमा आफ्ना अध्यक्षले ल्याएको सम्पत्तिको स्रोत आफ्नो अध्यक्ष मात्रै होइन, सेयर होल्डर, बहुमत सेयर होल्डर जीबी राई, अल्पमत सेयर होल्डर रवि लामिछाने। अनि त्यो सेयर बापत जम्मा गरेको पैसा थाहा छैन भन्ने, अनि त्यसले गर्दाखेरि मलाई त सफाइ पो भयो भन्ने। गोर्खा मिडिया नेटवर्कमा आएको सम्पत्तिको स्रोत के हो र त्यसमा भएको 85% आएको चाहिँ जीबी राई मात्रै जान्दछ, अनि त्यसमा 15% खर्च भएको कुरा चाहिँ म जान्दछु भनेपछि अब आफ्नै कमिटीमा बसेको अध्यक्षले ल्याएको सम्पत्तिको स्रोत थाहा हुन्छ कि हुँदैन? यसै कारणले कारबाही गर्नका लागि सिफारिस भएको होला, आफ्नो कोर्समा कारबाही हुनुपर्छ, हुन्छ।
यो समग्र परिघटनाले के को सङ्केत गर्छ र अब नेपालको परिस्थिति आर्थिक राजनीतिक दुईटै परिस्थितिसँग विषयहरू जोडिएर आएका छन्। आर्थिक परिस्थिति पनि त्यति नै डामाडोल, सहकारी घोटालाले एउटा राम्रो चित्र देखाइदिएको छ, राजनीतिक चित्र त तपाईँ हामीले देखेकै छौँ। भनेपछि जस्तो राजनीति त्यस्तै आर्थिक अवस्था जसरी देखा पर्यो, अब यो स्थितिले नेपाललाई कता लैजान्छ, तपाईँ के देख्दै हुनुहुन्छ विष्णु सर? अबको परिस्थिति कता जान्छ तपाईँको विचारमा?
यो हाम्रो सधैँको प्रश्न उत्तर जस्तो लाग्छ मलाई। यो जबसम्म राज्य प्रणाली बदलिँदैन, पात्र, चरित्र र प्रवृत्ति बदलिने कल्पनै नगर्नुहोस्। यो सबै प्रणालीले ल्याएर आएको। सहकारीका नियमन गर्ने यत्रा निकाय थिए अथवा छन् अथवा सरकार छ, राज्य छ, अहिले यत्रो छानबिन कमिटी बनाउनु पर्छ। सहकारी ऐन बमोजिम गठित संस्थाको सम्पत्ति अपचलन गर्दा पुलिसले अथवा जो जे कारबाही गर्ने निकायहरू हो, र फेरि रवि लामिछाने लगायतका मान्छेको चाहिँ संसदीय छानबिन बनाउनु पर्छ। अरू मान्छेहरूको चाहिँ गाउँ जिल्लामा तत्त जिल्ला अदालतहरूमा मुद्दा चल्छ नि। यो कानुन लाग्यो। सत्तामा बसेकालाई एक प्रकारको कानुनी कारबाही, कानुनको नजर, र आम जनतालाई अर्को कानुनको नजर। अनि फेरि यो सम्पत्ति, यति सम्पत्ति राजनीति गर्ने मान्छेहरूले कहाँबाट जम्मा गर्दा रहेछन्? सारा जनताको बचतबाट अपचलन गर्दा रहेछन्। अनि त्यो सम्पत्ति किन चाहिन्छ भने निर्वाचनमा करोडौँ खर्च नगरिकन चुनाव जितिँदैन। हेलिकप्टर चढेर नआउनेलाई भोट नदिनु भन्ने नेपाली काङ्ग्रेसकै अब अहिलेको परराष्ट्र मन्त्री लगायतका मान्छेहरू होलान्। अर्बौँ लगाएर भ्यू टावर बनाउनेहरू अहिले हेर्नुहोस् त, त्यो धरहरा हिजोसम्म नगरपालिकाको कन्ट्रोलमा, अब अहिले सरकारले निर्णय गरेर सरकारको कन्ट्रोलमा। नगरपालिकाको एउटा प्रमुखसँग द्वन्द्व गर्ने गर्दा गर्दै व्यक्तिगत द्वन्द्वमा उछिटिने सरकार, अनि फेरि संसदीय मूल्य मान्यता विपरीत होइन, अब त ठुला दलहरू मिलेर सरकार बनेको छ, अब देशमा शान्ति सुशासन व्यवस्था बन्दोबस्त रहन्छ भनेपछि हेर्नुहोस् अब फेरि अस्ति त्यो 10-15 दिन अगाडि चढेको सेयर बजार अहिले कहाँको कहाँ पुग्यो। अनि फेरि अहिले इपिजी प्रतिवेदन बुझ्ने कुरालाई लिएर होस् अथवा केपी शर्मा ओलीको पर्सि 4 गतेदेखि अमेरिका संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्न जाने कार्यक्रममा होस् अथवा अस्ति आर्जु राणा भारत जाँदाखेरि उहाँलाई दिएको सम्मान अथवा उहाँलाई दिएको प्रोटोकल र केपी शर्मा ओलीजीले नरेन्द्र मोदीजीलाई निम्ताको लागि पत्र लेख्नुभयो, तर नरेन्द्र मोदीजीले केपी शर्मा ओलीजीलाई बोलाउनु भएको कुरा त छोडिदिनुहोस्, अहिले संयुक्त राष्ट्रसङ्घमा साइडलाइन भेटेर कुरा गर्नका लागि पनि तयार छैनौँ भनेपछि इपिजी प्रतिवेदनको कुराले गर्दा उनीहरूको बिचमा जुन प्रकारको अथवा यो सरकार र छिमेकीसँगको जुन गडबड भएको होला, त्यसले गर्दा कतै यो सरकार नै फेरि अर्को धरापको स्थितिमा त पुगेको छैन। यसैले गर्दाखेरि अबको राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति भनेर हामी जे भनौँ, यो सम्पूर्ण आर्थिक घोटाला गर्न पाउने, गर्न सक्ने, हुने, मिल्ने सुन तस्करीदेखि लगायतका अब करोडौँ, अब यही अब फेरि खोला किनारका यी जग्गा सग्गा अहिले सरकार भन्दैछ होइन बस्ती विकास कति बसाउने, खोलामा कस्तो बाँध बाँच्ने, कति टाढा राख्ने, यो त प्रशासनिक कुरा पो हो त, यो अदालतले न्यायको कुरा भनेर बोल्न मिल्छ भनेर भन्दैछ। अदालत भन्दैछ फेरि अहिले यहाँ कहीँ एक ठाउँमा आगो लाग्यो भने त्यो दमकलमा काम गर्ने युवा मान्छे अथवा त्यो कर्मचारी जे होला त्यो आगोसँग खेलेर आगो निभाउन जानुपर्छ। अनि त्यो कर्मचारीले पाउने तलब र यहाँ आगो लागिराखेको छ, म सिंहदरबारमा चुरोट खाएर कुर्सीमा बसेर निजामती कर्मचारी भएको मान्छे, उसको र मेरो तलब बराबरी, उसको जिन्दगी डढ्ने खतरामा छ, काम गर्दैछ 5 रुपियाँ पाउने, म कुर्सीमा उपर खुट्टी लाएर बसेको छु 5 रुपियाँ पाउने, त्यो 5 रुपियाँ दिने सरकारसँग हैसियत छैन। न्याय हेर्नुहोस्, अर्बौँ मान्छेहरूको के अरे अर्बौँ सम्पत्ति लगानी भएको त्यो 40 मिटरभित्रका घर, जग्गा, जमिन, सम्पत्ति त्यो आर्जन गर्ने बसेका, ब्याङ्कबाट लोन लिएर घर बनाएका, विदेशी भूमिमा छोराछोरी पठाएर त्यसैको रेमिटेन्स खाएर यो सरकार चल्ने, अब त्यसैको घर भत्किने, कस्तो प्रणाली होला यो? यस कारणले गर्दाखेरि प्रणाली सुधार नभइकन आर्थिक समृद्धि सुधार हुन सक्दैन र अपराधीहरूलाई सजाय गर्नुहुन्न र यत्रा कसुरदारहरूको बारेमा कारबाही हुँदैन। त्यो सुन तस्करीदेखि लिएर बाल मन्दिर निवास बेच्ने लगायतका काम कार्यवाहीहरूलाई सजाय हुँदैन भने वास्तवमा मलाई त लाग्छ देशको राजनीति आर्थिक अवस्था त होइन, देशकै अवस्था के हुने हो थाहा छैन।
हस् विष्णु सर, समय दिनुभयो। यी अहिलेका पछिल्ला जल्दा बल्दा महत्त्वपूर्ण समसामयिक विषय र संवेदनशील विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद। हवस्।